चोरलाई नमस्कार गर्नलाई म त्यो पार्टीमा बस्छु।
तर
त्यतिकै मैले काङ्ग्रेस छोडे होइन नि त, फटाइ फटाएको मात्रैको फटाएको मात्रै अनि त्यो फटालाई दाइ हजुर भन्दै बिहानै जान पर्ने।
गगन थापाले यसमा त उच्च स्तरीय छानबिन समिति बनाउनै पर्छ, कारवाही हुनैपर्छ भने हिजो किनभने
प्रश्न सोधे पछाडि भनौँ, नत्र त्यो भागेर हिँडे होइन त्यो फटा। त्यो नानीबाउ दाहाल र त्यो मटन थापा छ नि, मटन काजी, यी दुइटै यिनको मिलीभगत छ यसमा।
यो अहिलेको केसमा
अनि त्यो समितिमा को को छन् भन्नुहोस् त मलाई। राज्य व्यवस्थापन तथा सुशासन समितिमा सदस्यहरू को को छन्? रवि लामिछाने छ, त्यो मटन काजी छ, नानीबाउ दाहाल छ, दिगत दिगत छन् त यहाँ बिचमा।
यता पनि राम्ररी खतिवडा रातो र पिरो भएका थिए हिजो। उनलाई आज पनि मिटिङमा काङ्ग्रेसकै सांसदले उछितो काटेका छन्, उनलाई जसरी पनि यो छानबिन हुनुपर्छ, उच्च स्तरीय समिति बनाउनुपर्छ यो कुलिङ पिरियडको कुरामा।
एकदम त्यो
यो काङ्ग्रेसको एउटा योजनाबद्ध प्लान हो कि अब यो कर्मचारी पनि भन्दै थिए एकजना महिला उपसचिव त्यहाँ कि महिला थाहा नपाए यस्तो भयो भनेर, यो खास के रहेछ?
यहाँ सुन्नुहोस्, यो खास कुरो के हो भने खड्गप्रसाद गिरीलाई यो विधेयकमा कर्मचारीहरूले खड्गप्रसादलाई थर्काए, खड्गप्रसादले कर्मचारीसँग पङ्गा लिन सकेन, त्यो पङ्गा लिन नसक्ने भए पछाडि ल जेसुकै होस् होस् तपाईँहरूलाई नियुक्ति गर्नु हो, राज्यले नियुक्ति गरेर नै पाउने हो, पछाडि लोकसेवा आयोग होइन, निकाल्ने कुरो भएन, त्यो भने नियुक्ति गर्दै पाउने हो होइन। पाइहाल्छु भनेर जागिर छोड्ने बित्तिकै भोलिपल्ट पाइहाल्छु भनेर जम्मैले सचिव पाउने नि होइन। त्यो 2 वर्षमा किन राख्ने हामीलाई 1 वर्षमा भनेर यिनीहरूले भन्या हुन्, त्यो ठुलो कुरो नि होइन। 2 वर्ष पछाडि लिएर आए पनि त्यो एमालेकै हो, एमालेकै कोटाको मान्छे हाल्ने हो, काङ्ग्रेस आयो काङ्ग्रेसकै कोटाको हाल्ने हो। 2 वर्ष अगाडिको हाल्छ, अहिलेको नहाले होइन। अस्ति गुणाकरको राजीनामा स्वीकृत गरिन निलमले लिएर आएर विश्वनाथलाई लिएर आएर हाले त गभर्नर कहाँले जाएको त होइन, त्यो हो। अनि अर्को कुरो टेकनारायणलाई यो अख्तियार प्रमुख बनाउनु पर्ने हिजो फैसला त रोकियो, अब 18 होइन 17 कति 6 वर्ष होला होइन, त्यो 6 वर्ष भनेदेखि त अझै बाँकी छँदैछ। पुसमा भने पछाडि पुसमा 5 वर्ष पुग्छ भने 6-7 महिना बाँकी छ, यति नै हो। त्यो भएको हुनाले यो टेकनारायणलाई ऊ अख्तियार प्रमुख बनाउनु पर्ने खड्गप्रसाद गिरीले त्यो मान्छे चाहिने, त्यो भएको हुनाले उसले ग्रिन सिग्नल दियो। हेर्नुहोस् है, ग्रिन सिग्नल दियो, दलहरूलाई कर्मचारीले थर्काए, सरकारले चाल पायो, रामहरि खतिवडालाई अगाडि पेस गर्न लगाए। अब कर्मचारीको भनाइअनुसार सकभर थाहा नपाउने गरी पेस गरिया हो। अब अहिले आफ्नै बेइज्जत हो, निर जागिरै जानुपर्ने, छोडेर जानुपर्ने भए पछाडि त्यसले पिलपिलाउँदा अनुहार लाएको, काम गर्न अर्काले लाएको, जागिर मेरो जाने भयो भने पछाडि तोरुन दाल्या हो। बिचरा लोभी छ, फरिएर सुन किन्न गाह्रोले बिहे नगरे मान्छे त्यो श्रीमतीलाई सारी किन्दिनँ र होइन, दिनौँ खाना खानुपर्छ भन्ने आँट नभएर नि बिहे त नि।
मन्त्रीले समेत आरोप लगाएर रामहरिलाई,
हजुर मन्त्री त्यो चाहिँ फटा हो, सिधै उनलाई गरे हो।
मन्त्रीले समेत अनि
मन्त्रीलाई त उसले भन्यो नि त्यो रामहरिले प्रतिवेदन पाइन भन्ने, अन्तर्वार्ता दिने, मिडियालाई बोलाएर मैले दिएको थिएन, त्यसको जवाब दिएन नि त, मैले पाएको छैन त भनेन नि त्यसले होइन। त्यतिकै मैले काङ्ग्रेस छोडे होइन नि त, फटाइ फटाएको मात्रैको फटाएको मात्रै अनि त्यो फटालाई दाइ हजुर भन्दै बिहानै जान पर्ने, पोर्टफोलियोमा दायित्व, नमस्कार गर्नलाई, चोरलाई नमस्कार गर्नलाई म त्यो पार्टीमा बस्छु।
तर गगन थापाले यसमा त उच्च स्तरीय छानबिन समिति बनाउनै पर्छ, कारवाही हुनैपर्छ भने हिजो किनभने
प्रश्न सोधे पछाडि भनौँ, नत्र त्यो भागेर हिँडे होइन त्यो फटा। त्यो नानीबाउ दाहाल र त्यो मटन थापा छ नि, मटन काजी, यी दुइटै यिनको मिलीभगत छ यसमा।
यो अहिलेको केसमा
अनि त्यो समितिमा को को छन् भन्नुहोस् त मलाई। राज्य व्यवस्थापन तथा सुशासन समितिमा सदस्यहरू को को छन्? रवि लामिछाने छ, त्यो मटन काजी छ, नानीबाउ दाहाल छ, दिगत दिगत छन् त यहाँ बिचमा। तपाईँलाई थाहा छ यो बैठकमा तिनीहरूको सँगै आएर बोले तपाईँले सुन्नुभएछ? लफडा परे मात्रै आउने हुन् ती, नानीबाउ दाहाल छिर्दै छिरेन त्यहाँ फटा। भोलि कर्मचारीले असहयोग गरे पछाडि उसै त पैताला मुनि पुगेको छ, त्यहाँबाट नि भागेलान् भन्ने पिर लाएर अनि त्यहाँ जोगेर हिँड्नु परेको छ त्यसलाई। सब फटाउनु, जम्मै मिलेर गरे आउनु। त्यही भएर भन्छु नि म, यो टाइमरी खतिवडाले नैतिक जिम्मेवारी अध्यक्ष आफै भएको हुनाले पढाएको छैन भन्दा नि लाज हुन्छ त्यसलाई होइन। नपढिदिया भने नि त्यो काम छैन, त्यसले त्यो कुर्सीमा बस्नु ठिक छैन। त्यस्ता मूल्यलाई म अध्यक्ष के बनाउने, पढ्दै नपढ्या भए होइन। आफ्नो विधेयक आफैले पढ्दैन भने त्यसलाई के काम, तलब भत्ता दिएर राखेका मान्छे राज्यमन्त्री बराबरको सुविधा दिएको छ। कम्तीमा आफूले पढ्न मन नलागे पनि 10 मिनट बसेर हामीले भिडियो हेरे जस्तो त्यसलाई छेउमा बस्ने मान्छेलाई पढ भाइ भनेर एउटा पिए छ नि त, त्यसको सँगै राखे, पिएले सुई सुई पढ्थ्यो, सोच्दा नि सुने जिगर सुने भए पनि यस्तो कस्तो रहेछ भन्ने कुरो थाहा पाउँथ्यो नि त फटाले। त्यो पनि सुनेन छ टाइमहरूले। त्यति गर्नु पर्दैन। बिहान पत्रिका कसले कुरो काट्यो, फेसबुकमा कसले भन्यो, टिकटकमा के हाल्यो त्यो सुन्न भ्याउने। राज्यको कानुन बनाउँदाखेरिको कानुन पेस गर्नुभन्दा अगाडि शुद्धाशुद्धि छ कि छैन? आपूर्ति लेख्दाखेरि रेप छुट्या भए के गर्थ्यो र त्यसले? पढ्नेले के पढ्थ्यो? हेर्नु पर्दैन, हेर्नु पर्दैन। ल आपूर्ति लेखे, रेप छुटो, रेप छुटे पछाडि अर्कोले पढ्दा के हुन्छ त्यो? उसले लेख्दाखेरि त गलत लेखा होइन नि,
मतलब पढेर सबै हेर्नुपर्छ भन्ने कुरा तपाईँ।
गर्नु पर्दैन। एक, यदि उसले त्यो पढेको छैन भने त्यो कुर्सीको लागि योग्य छैन। एक, त्यसको भनाइअनुसार पढेको छैन भने उसले जब पहिला भनाइअनुसारै त्यही अनुसार फर्मेट गर्न लाग्यो भनौँ। अर्को, कर्मचारीको कुरो सुनौँ, सही भएर आए पछाडि हेर्न पाइहाल्नुहुन्छ नि भन्यो, सही हुनुभन्दा अगाडि नि हेर्नु नदियारे भनेर कर्मचारी मैले कसरी टाइप हानी भन्छ? अर्को, पाठक ती पाण्डे के हो त्यो होइन, त्यसलाई सचिवहरूले च्याप्या, टेकनारायणले पेल्या, एकनारायणले पेल्या, एकनारायणलाई चाहिए, एकनारायणले गरेको, एकनारायणलाई पौठाधरी खेल्न नसकेको खड्गगिरीले ग्रिन सिग्नल दिए पछाडि सांसदलाई छलेर पेस गरेको टाइमभरि खतिवडाले पास गरेको उसले एमाले पूर्ण रूपले संलग्न छ, त्यही भएर शारदा घिमिरेले फरवर्ड गरिदिइहाल्यो, राष्ट्रिय सभा पुर्याइदिइहाल्यो, दुई दिनमै सिद्ध्याइहाल्नलाई शारदा घिमिरेले। इन्डियामा महाकालीलाई इन्डिया प्रवेश गरे पछाडि शारदा भन्छ, त्यसकारण ऊ शारदा घिमिरे हो। त्यो
सरकारमै सङ्कट आउनु पर्ने स्थिति होइन, काङ्ग्रेस एमालेको यत्रो सरकारले के के
कसरी आउनु, जग कस्तो छ यस्तो,
राष्ट्रिय सभाले यो पारित गर्ला त फेरि
कसले अब केही समय पेस गर्दैनन्, कस्तो कुरो गरे, केही समय सच्याउने भयो, हिजै सिद्धिने काम हो यो हल्ला राख्नै पर्ने होइन बजारमा।
सच्याउला त।
यिनीहरूको इन्टेन्सन त्यो थिएन र कर्मचारीले गल्ती गरेको थियो भने सभासदहरूले केही पनि गर्नु पर्दैन। ए सन्तोषजी, कुनै पनि सदनबाट उत्पत्ति भएको सदनबाट पारित भइगएको, हेर्नुहोस् है, दुईटै सदनबाट विधेयकहरू उत्पन्न हुन्छन्, राष्ट्रिय सभाबाट पनि हुन्छ, प्रतिनिधि सभाबाट पनि हुन्छ। उत्पत्ति भएको सदनले पास गरेर अर्को सदनलाई पठाउनु पर्छ स्वीकृत गर्नलाई। अर्को सदनमा पठाउँदा अझ हामीहरूको प्रतिनिधि सभाबाट उत्पत्ति भएको यो विधेयक, यो विधेयकलाई प्रतिनिधि सभाले पास गर्यो। अब राष्ट्रिय सभामा लिएर गएर यसलाई छलफल गराइनुपर्छ। राष्ट्रिय सभाले दुईटा काम गर्न पाउँछ, एउटा अस्वीकार गरेर प्रतिनिधि सभामा फर्काइदिन पाउँछ, 40-50 दिनको समय कति म्याद राखेको छ त्यसभित्र। अर्को सुझावसहित प्रतिनिधि सभालाई फर्काउन पाउँछ, संशोधनसहित प्रतिनिधि सभामा फर्काउन पाउँछ। यिनीहरूको नियत 2 वर्ष कुलिङ पिरियड राख्नु छ भने भोलि बिहान राष्ट्रिय सभामा पेश गर, पेश गरिसके पछाडि उपधारा 4 हटाउने गरी, त्यो हटाउने गरी पास गर्नु भनेर त्यसलाई सिधै प्रतिनिधि सभामा फर्काइदिने। प्रतिनिधि सभाले सुझावसहितको राष्ट्रिय सभाबाट फर्केर आएको विधेयक सुझावलाई स्वीकार गर्दै बुँदा नम्बर 5 हटाइएको छ भनेर त्यो उपधारा ख को त्यो सेन्टेन्स बाधक शब्द हटाइएको छ, होइन बाहेक शब्द हटाइएको छ भनेर त्यो बाहेक हटाइएको त्यो हटाएर अनि राष्ट्रिय सभा फेरि पठाउनु पर्दैन र अनि हाम्रो उहाँ रिगल ढकाल कहाँ पठाइदिइहाल्यो हुन्छ, होइन? राष्ट्रपतिले लिएर गएर छाप दबा लगाइदिएपछि सिद्धियो काम, होइन? त्यो यहीँबाट पाइन्छ बाबा, यो कराउन रोइलो गर्नु पर्दैन। गल्ती कसले गरे? खोज तलास गर्नलाई समिति बनाऊ, यो काम भइसकेको छ, राष्ट्रिय सभाबाट संशोधन सहितको प्रस्ताव फिर्ता लिएर प्रतिनिधि सभामा लैजाऊ। अर्को कुरो, अर्को पनि ठाउँ छ, हेर्नुहोस्, भोलि बिहान फेरि यो लगिदिया धारा 82 को उपधारा 5 संशोधन गरिएको छ भनेर विधेयक न हो, त्यो एउटा मात्र विधेयक लिएर आएर हुबहु त्यही सारेर त्यही विधेयक मात्र फेरि पेस गरिदिएर अनि त्यसा एउटा मुद्दा थप्दै नै हुन्छ। उपधारा 4 अहिलेलाई होइन यसलाई सक्रिय रहेको मानिने छैन भनेर नयाँ एउटा अङ्क थप्दै पनि हुन्छ। फलानु धारा मा लेखेको बाहेक भन्ने शब्द बाहेक हुन गएकोमा यसलाई समेत भन्नु हुन पर्ने ठाउँमा बाहेक भन्ने भएछ, सोलाई संशोधन गरिएको छ भन्दै पुगिहाल्यो नि। बाहेक भनेको छैन, बाहेकलाई समेत भनिदिउँ न, होइन? उपधारा 5 मा उल्लेखित बाहेक भन्ने शब्द समेत हुनपर्नेमा बाहेक हुन गएकोले सोलाई संशोधन गरिएको छ भनिदिउँ, सकियो काम। त्यही धाराले बाहेकलाई संशोधन व्याख्या गरी नाउँ आइहाल्यो, सिद्धियो नि त। यति जाऊ गरे हुन्छ। अब एउटा निलो कालो भएको छ, अस्ति रासोपालाई निलो कालो बनाइदियो, अहिले टाइमरी कतिवटा आफै निलो कालो छ। हिजो त तपाईँको हालत कस्तो थियो भनेदेखि त्यो ओखलढुङ्गाको त्यो चिसापानीको मान्छे होइन त्यो, ओखलढुङ्गा त जाडै हो, रातो पिरो छ नि त मान्छे स्याउ जस्तो।
एकदम
ए बाबा नेपालगञ्जको बोर्डरमा बसेको जस्तो कालो भएको छ, यसलाई सातो पुत्लो गएछ, थाहा पायो भन्ने पिर हो होइन।
सातो
यसो अलि राज्य कानुन प्रक्रिया छ त भने संसद भने यस्ता त्यहाँ त्यो 275 जना मान्छे छन् नि, अहिले 71 जना, 4 जना निलम्बनमा परेका छन्, एकजनाले जिम्मा ल्याएको छ, 75 जना भनौँ, 70 जना, 270 जनाले बसेर ठाउँको ठाउँ कानुन बनाउनु पाइन्छ हो। उनीहरूले ताली पड्काइदिए पुग्छ यार। प्रस्ताव एउटा बोकेर लिएर गएर त्यो प्रस्तावलाई सबैलाई हो ल ठिक छ भनिदिने बित्तिकै ताली पड्काइदिने बित्तिकै सिद्धियो त। गाह्रो छ, आपत्ति छ, केही छ? त्यही भएर त सदाबहार रूपमा सदन राखिया हुन्छ त। सदन नभएका बेला पनि अध्यादेश लिएर आएर हटाउन सकिन्छ त्यो शब्द, चाहेर गर्न सकिँदैन। मलाई कान्तिपुरले लेख्या ऊ थियो, न यिनीहरूले यो संशोधन गर्ने यिनीहरूको छाँट छ, न संशोधन गर्न सक्ने आँट छ, न यिनीहरूसँग त्यो संशोधन गर्ने ह्याउ नै छ, क्षमतै छ। यो तिनटै छैन। तपाईँ हामीलाई यहाँ बहस गराउँछन्, त्यो पास गराउँछन्, अनि यिनलाई तिनैलाई घुस लिएर नियुक्ति गर्छन्। घुस लिएर है सिधै होइन नि, भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको पैसा कार्यकर्तालाई मासु भात खुवाउनलाई एमसिआर र एमसी के भिसिआर मेसिन किन्नका लागि खर्च लिने हो, नियुक्ति दिने हो। 90% भने जस्तो मैले भने जस्तै हुने हो, अरू के पनि हुँदैन,
भने सरकारमा कुनै हलचल अहिले हुँदैन।
केही नै हुँदैन। यो ढकनछाप सरकार हो। यो सरकारको जग शरणार्थी राजा संरक्षणको लागि छ। सरकार ढल्नलाई बहुत मुस्किल छ। कारण के भनेदेखि यो एक बुँदे सहमतिमा बनेको सरकार हो। पटक पटक भनेको छु, तपाईँ त प्रधानमन्त्री खाइदे, भाउजू जसरी पनि जोगाइदे भनेको छ। यसा टसको मस भएको छैन ओली, भाउजू जोगाइदिएकै छ, प्रधानमन्त्री खाइदिएकै छ। त्यो बुँदा हो। त्यो छोडिसके पछाडि भाउजू जोगाउन गाह्रो हुन्छ शेरूलाई, होइन? अनि उसले त्यो भए पछाडि अब परिवर्तन गरिहाल्यो भने पनि विकल्पमा आउने झन् गाह्रो छ। ओलीभन्दा त्यो व्हाइट बडी देउबा आउनु राज्यलाई झन् घात। ओलीभन्दा पनि खत्तम हो नि त राजनीतिमा, त्योभन्दा नि खत्तम मान्छे हो शेरू। त्यो शेरू आउनु जनतालाई घात छ। शेरू आफै आउन सक्दैन, शेरूलाई जोडिनलाई फेरि को छ? एमाले झिके पछाडि 50 सिट पुग्दैन काङ्ग्रेसलाई। 50 जना सांसद थप्नलाई नानीबाउ दाहाल अनिवार्य चाहिन्छ, होइन? उता रविको सँगको अर्को दुश्मनी छ। अब रविको पार्टी सम्भवतः सरकारमा नजाला, होइन?
अब जाँदैन, अब के जानु हुँदैन कि के हो?
भन्न त सकिँदैन, जान त के त अस्ति नै नजा भने गएर अब जेलमा त गयो, सरकारमा मात्रै हो र, सरकारमा गइकन जेल गएको त नि, सरकारमा नगएको जेल जाँदैन थियो, होइन?
तर राष्ट्रसभाको डिमान्ड छ नि त अहिले, होइन?
होइन। अनि सुन्नुहोस्, तैपनि अब राष्ट्रसभालाई त्यहाँ छोडौँ। अब सुन्छन् कि अलिकति चेत आएछ भनेदेखि होइन, जनताको एजेन्डासहित पास गराएर मात्रै सरकारमा सहभागी हुनुपर्छ, जसको कारणले राष्ट्रसभाको हाइट बढोस्। त्यो किसिमको सरसल्लाहहरू हाम्रा सल्लाह सुन्यो भने हामी दिन्छौँ नै, होइन? दिन्छौँ नै हामी। हामीले भन्न खोजेको कुरो चित्त बुझ्यो भने र उनीहरूको पार्टी राम्रो बन्छ भने हामीले स्वार्थ राखेर होइन, शेरचन्द्र ओलीलाई होइन धक्का पुग्ने शब्दहरू हामीसँग पनि छन्, काम लाग्यो भने उनीहरूलाई सापट दिन सक्छौँ हामी, होइन? स्वयं आफैमा पनि होइन, अहिले दुई चार अक्षर पढेकै छन् उनीहरू, आफै पनि गर्लान्, सोधिहाले भनिदिउँला। हामीलाई लागेको कुरो चित्त बुझे लागू गर्नु। अर्को नानीबाबु दाहाल अनिवार्य छ, रासोपा नलिने बित्तिकै 138 पुऱ्याउनलाई चाहियो नि। अनि त्यो चाहिने बित्तिकै 138 पुऱ्याए पछाडि यो जिउमा लुतो आएको छदम बेसी कतिखेर यसले मोड परिवर्तन हुन्छ ठेगान छैन। बियर खायो भनेदेखि चोटातिर लागेछ, भुसी खायो भने मुन्तिर झर्छ यो मान्छे। अनि बेलुका बोतलमा के छ त्यही खाइदिन्छ उसले। यसो ल्याबमा हेरे पछाडि उत्तो चाहिँ खाउँ भनेर भन्ने खाले मान्छे छ। यो चिज खान्छु भनेर जाने छैन। जिउभरि लुतो आएको छ, एकोहोरो बस्न सक्दैन, ढोडा लौरो भन्दा खत्तम छ। अब यो ओलीलाई हटाइदिनु, ओलीलाई हटाइदिए पछाडि त्यो 10-15 दिन 20 दिन पछाडि ओली हट्छ। साउनको 2-4 गतेबाट प्रधानमन्त्री बन्ला, न्युति होला, खाला, पटक मात्रै थपिन्छ। अनि दसैँमा ससुराली गएर टिको लाएर आउने बेला, छोराछोरीहरू टिको लाउन आउने बेला रनक रन्क्यो भनेदेखि त्यो मुले फेरि बालकोट गइदिएला भन्ने पिर भइहाल्छ। त्यस्ता भरा बसेर सरकार ढाल्छु भनेर लिएर जाने, त्यो ढल्या दिन, दुईतिरबाट फुक्ल्यादिन, अनि भाउजू जोगाउनु सकिँदैन। घरमा घाँडो छ सेरुको, अनि सेरु कसरी छोड्नु सक्छ? त्यही भएर अहिले मान या नमान तु मेरा मेहमान। अहिले ओलीलाई सेरेको खाँचो छ, सेरेलाई ओलीको खाँचो छ, यी दुईटालाई दुइटैको खाँचो छ, होइन? यी दुईटा अहिले एउटा सिक्काका दुईटा पाटा हुन्। ओलीलाई नेकपामा एमालेमा सरकारबाट बाहिर निस्क्यो भनेदेखि त्यो एमालेमा त्यसको ठाउँ रहँदैन, सेरुको घरमा श्रीमती रहँदैन। अनि अब जाना जान लाइफ ज्याकेट नलाइकन यिनीहरू कोसीमा हाम फाल्नेवाला छैनन्।
हस्, धन्यवाद समयको लागि। Thank you.